Hello everyone, Jai Masih and good morning from Kathmandu. So आजको भ्लग चाहिँ काठमाडौँमा हुन्छ अनि आज चाहिँ म दुई तिनवटा ठाउँहरूमा जान्छु। सो आज चाहिँ म भनौँ न बुझ्नलाई क्या, स्पेसली मलाई ब्याकप्याक चाहिरहेछ, एउटा ब्याकप्याक अनि मेबी लेदरको ज्याकेट पनि। अब हेरौँ के हुन्छ। अब पहिला किनेको अलिक टाइट भएछ क्या, मोटाइयो नि त अलिअलि। पहिला अब आफूलाई मोटाउँछ जस्तो लागेको थिएन नि त, पछि अलिअलि मोटाइयो। ओहो, यहाँ देखेपछि मलाई याद आयो नि त, मेरो त ब्लु बुक रिन्यू गर्नु छ नि त नि साँच्चै त। सो भोलि पर्सि गरौँला, अब ठिकै छ, फर्किने बेलामा गरौँला, यतै बसिन्छ नि त अन्तिम दिन त। सो आज चाहिँ काइन्ड अफ भनौँ न प्राइसहरू बुझ्ने, दुई तिनवटा ठाउँमा जाने, प्राइसहरू बुझ्ने, क्वालिटीहरू हेर्ने होइन। अनि कहाँनिर चाहिँ ल क्वालिटी वाइज अनि प्राइसकै हिसाबले पनि अब कहाँनिर ठिक हुन्छ, कहाँनिर अलिक रिजनेबल हुन्छ होइन, त्यहाँनिर गएर चाहिँ ब्याकप्याक बनाउने हो, डिजाइन दिने हो होइन। अब काठमाडौँमा यस्तो चिसो छ राइट, गोर्खामा त छैन होला हौ यत्तिको त यार। सो म चाहिँ सुरुमा कहाँ जान्छु भन्दाखेरि म कहाँ जाउँ भइरहेको छु क्या सुरुमा। मलाई अब यहाँबाट पहिला ठमेल जान नजिक हुन्छ, I mean Thamel गएर त्यहाँनिर दुई तिनवटा कामहरू गर्नु छ। अब एउटा चाहिँ त्यही लेदर ब्याकप्याक अनि ज्याकेटहरू बुझ्ने हो, अनि त्यसपछि भनेको होटल पनि बुझ्नु छ क्या। यसो दुई चारवटा होटलहरू यसो हेर्नु छ। सो आजको भ्लग अलिकति डिफ्रेन्ट हुनसक्छ, किनभने आजको भनेको चाहिँ हिँड्ने हो, डुल्ने हो, एक्सप्लोर गर्ने हो। एक्सप्लोर त अब त्यस्तो अब के गर्न सकिन्थ्यो होला र, जे भए नि यसो कति ठाउँहरू देखाइन्छ होइन, त्यही हो। अब ठमेल गएर भेटौँ है त। ठमेल गाह्रो छ, गाह्रो काठमाडौँमा। ल ठमेल त आइपुग्यो, जानुपर्ने चाहिँ कहाँ हो भन्ने थाहा भएन। मान्छेहरू भएपछि यस्तो अप्ठ्यारो लाग्छ क्या अब, बानी छैन नि त, जाने कहाँ हो त अब। यताबाट आयो, अब खोज्नुपर्छ, डुल्दै जाउँ हेर्दै जाउँ कता हो। नर्सिङ चोक, नर्सिङ चोक आइपुग्यो, कहाँ हो त थाहै भएन त। एकचोटि हेर्नै पर्छ होला, कल नै गर्नुपर्छ होला। कल यहाँदेखि आएर यहाँ रहेछ एउटा, यसमा यसो नमस्ते, भिडियो खिच्न पाइन्छ पाइँदैन?
भिडियो के को लागि ब्रो?
यसो युट्युबको लागि।
पाइन्छ किन नपाइन्छ।
यसो मलाई ब्याग चाहिरहेको थियो क्या,
हजुर हजुर,
अनि हजुर हजुर,
लेडिजलाई त्यो हजुर भन न।
अनि यसो हेरौँ कि भनेको त नि।
ए राम्रो ब्रो, कस्तोमा ब्याग चाहिएको होला?
मलाई चाहिँ ब्याकप्याकमा ल्यापटप पनि राख्नु मिलोस्।
हजुर, ट्राभलिङको लागि नै हुने खालको।
अँ
ठिक छ, म दुई चारवटा देखाउँला है अभाइलेबलबाट अहिले।
हुन्छ नि।
हामीले आफ्नै डिजाइन ल्याएर गर्न मिल्छ मिल्दैन?
कस्टमाइज हुन्छ ब्रो।
हुन्छ है।
हुन्छ, तपाईँले आफ्नो ल्याउनु भयो भने त अझै बेटर हुन्छ, लेदर चुज गरेर आफूले भने जस्तो नि भयो होइन, मिल्छ बनाउनलाई।
हजुर, बक्कल चाहिँ यो सही रहेछ।
यो साइजको ब्यागहरू छ, यो भयो है।
ए हजुर,
यो होइन, यो
यो जिप रोजको यो चाहिँ
जेब्रोज हाम्रो लोकल ब्रान्ड हो यो।
ए
सोरुम भेट्नु भएको छ?
म खासमा त्यहाँ पनि जाने कि भन्ने सोचमा चाहिँ थिएँ।
कहाँ छ तपाईँले कहाँ भन्नुभयो?
मैले त लाजिमपाटमा।
ओ हाम्रो आफ्नै त्यो चाहिँ तपाईँलाई अप्सन बेटर चाहिँ बेटर हुन्छ, किनभने मसँग यहाँ स्टक क्लियर छ होइन।
ए हजुर, आफ्नै हो। हजुर।
तपाईँ त्यहाँ जानुभयो भने कलर भेरिएसनहरू पाइरहनुहुन्छ क्या अहिले तुरुन्तै।
ए
जेब्रो चाहिँ हाम्रै हो, टोटली हाम्रै हो है, ब्रान्ड त्यही हो।
ए हजुर
यो just part of same shop, त्यहाँ पसलको नाम त अलग होला आफ्नो हुन्छ, तर ब्रान्ड बेच्ने त्यही हो।
हजुर। ए मैले चाहिँ उमा फ्रेन्च लेदर देखेको थिएँ, अनि भनेपछि यो र उताको त छुट्टै होला जस्तो लाग्यो क्या।
यस्तो हुन्छ, फ्रेन्ड्सले त गुगलमा भेट्नु होला हामीलाई।
हजुर
यस्तो छ, मेरो यो चाहिँ स्पेसिफिक टुरिस्ट मार्केट भएको कारणले मेरो अलिकति प्रायोरिटी गुगलतिरै हुन्छ क्या।
अँ
मेरो सबै कस्टमरहरू विदेशीहरू लिङ्क हुने त्यहीँबाट हो।
हजुर हजुर।
त्यही भएर गुगलमा खोज्नुभयो भने फ्रेन्च लेदरबाट हामीलाई भेट्नुहुन्छ। ब्रान्ड नेम त्यहाँ पनि मैले ब्रान्ड नेम त राखेको छु होइन, अभाइलेबल छ।
ए ए
अनि अब लोकल्ली यहाँ हेर्नेले चाहिँ जेब्रोजै भन्छ। अनि सो अब मेन सप भन्यो भने मैले जहिले पनि लोकेसन दिएरै पठाउँछु क्या उहाँहरूलाई।
ए
त्यही कार्ड राखिरहेको हुन्छु उहाँको, एउटै हो, एउटै हो, एउटै हो।
ए यहाँ भनेपछि एउटै हो, त्यस्तो केही फरक परेन।
मैले उसँग सामान लिएर बेच्ने होइन कि एउटै नै हो। एउटा कस्तो हुन्छ भने कसैले मसँग यो ब्रान्ड किनेर बेच्ने आफ्नो ठाउँमा हुन्छ, एउटा चाहिँ एउटै सोरुम हो क्या, यो चाहिँ एउटैमा गर्ने हो।
ए अँ ए ए
हामीले लोकलमा आफ्नो ब्रान्ड दिने गरेको छैन। चाहिँ माथि जाँदा हुन्छ।
लाजिमपाट।
तपाईँले अब जस्तो भिडियो गर्ने भन्नुभयो होइन, भिडियोको लागि नि बेटर हो,
हजुर हजुर। होइन, भिडियो नै बनाउने भन्ने उसले त आएको होइन, जे होस् अब आफूलाई चाहिरहेछ त्यही बेलामा यसो भिडियो पनि बनाऊँ भनेर मात्रै हो।
टार्गेट त होइन। एनिवे ठिक छ ब्रो, त्यो तपाईँको लागि राम्रो, हाम्रो लागि पनि राम्रै कुरा हो त्यो।
अँ
पोजिटिभली नै हेर्नु त्यसलाई। ओके, यहाँ
ज्याकेट चाहिँ कुन कुन लेदरको बन्छ त?
ज्याकेट धेरै जसो बन्ने सिपमा अहिले धेरैले प्रिफर गर्ने सिपै हो, तर विथ ड्युरेबल सबै हेर्ने हो भने बफ हाइटमा राम्रो हुन्छ, बफमा गोटमा अझै बेटर हुन्छ क्या ज्याकेट चाहिँ।
ए
अलिकति कक्रक्क हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ स्टार्टिङमा युज गर्नलाई, तर विथ टाइम एन्ड अगेन त्यो ठिक हुँदै जान्छ, बेटर हुँदै जान्छ, नरम हुँदै जान्छ।
ब्याग, यो ब्याग त बफ लेदरमै राम्रो हुन्छ होला होइन?
ब्याग त बफमा जति बेटर हुँदैन ब्रो। जस्तो मैले बनाएको छु, सिपमा बनाएको छ होइन, सिपै हो यो चाहिँ।
यो पनि बफमै हो? ए यो चाहिँ सिपमा।
अब लोकल्ली बेच्नलाई भन्न खोजेको टुरिस्ट मार्केट हो नि, टुरिस्टलाई बेचिन्छ, सिपमा उनीहरूले प्रिफर गर्छ कि।
हजुर।
मैले नेपालीहरूलाई स्पेसली यो ब्यागहरू प्रिफर गराउँदाखेरि सिपभन्दा कावाइट बफ हाइटमा बेटर फिल हुन्छ कि। अब हामीले अझ यसमा त क्यानभास पनि युज गरेका छौँ, ब्याक क्यानभास हालेका छौँ होइन।
हजुर, ब्याग त राम्रो त यो नि राम्रो रहेछ।
उहाँहरूलाई
मलाई चाहिँ अलिकति अब भनौँ न ग्याजेटहरू नि हुन्छ, अनि यसो ट्राभलकै लागि पनि ट्राभल फ्रेन्डली होस् भन्ने।
हजुर, यो चाहिँ स्पेसिफिक ल्यापटप पर्पज भन्नुपर्छ मैले। छ स्पेस त छ होइन, जस्तो स्पेस त छ, ठुलै छ ब्याग, सानो होइन होइन।
हजुर।
ल्यापटप भइकन पनि ओपन अप छ, स्पेस छ होइन। तैपनि यो चाहिँ स्पेसिफिक ल्यापटप ब्यागै भनेर बेच्छौँ हामीले है यसलाई। अब अलिकति बेटर, अलिकति डिफ्रेन्ट भन्नु भने यसमा जानु पऱ्यो, अलिकति ठुलो। यसमा पनि ल्यापटप सेक्सन हुन्छ, भित्र राख्न मिल्छ नभयो भने होइन। ए यो कवाइट हो, यो लेदर हो, मैले पिस देखाउँदै थिएँ तपाईँलाई, मोटो छालाहरू छ क्या, यिनीहरूकै भर्जन हो त्यो पनि ब्ल्याकमा।
यो चाहिँ कुन लेदर हो? हाम्रो लागि त यो ठिक हुन्छ होला है।
बेटर हुन्छ नि ब्रो, अलवेज बेटर। म भन्दिनँ, मैले मान्छे अब हेर्नुपर्छ क्या कस्टमर पनि हामीले, अनि त्यही हेरेर भनिदिन्छु क्या म पहिले।
हजुर।
धेरैले त भन्दैन होइन, हामीहरूले चाहिँ लङ लास्टिङै युज गर्ने भएपछि यो बेटर हुन्छ। जस्तै यो ब्याग, जस्तै डफल ब्यागहरू सिप होइन नि ब्रो, त्यही हो
यो चाहिँ सिप लेदर। ए तर यो अलि हेभी रहेछ नि त है।
होइन, त्यो फिलिङको कुरा हो। मोटाइ हेर्नु न, फिलिङ आफ्नो ठाउँमा छ, त्यो हार्ड फिलिङको यो सफ्ट फिलिङको लेदर हो होइन, मोटाइ एउटै हो क्या। यसमा त मैले हार्ड साल बनाएको थिएँ, पिक्चर्स पनि छ कि मसँग, यही सेम लेदरमा यो डिजाइनलाई एकदम राम्रो पोइन्ट निक्लेको थियो।
भनेपछि आफैले कस्टमाइज गर्दा चाहिँ कति जति लाग्छ होला कस्ट?
त्यसले रिटेल र उसले फरक पार्दैन, प्राइस रेन्ज जस्तो त्यस्तै हो।
हजुर।
खालि अब हाम्रो मेरै डिजाइन गर्दा चाहिँ के हुन्छ भने अब मैले यहाँ दिने प्राइसहरू यो क्यानभस ब्याग हालेर बनाएको छु, त्यही भएर फरक हुन्छ होइन। तपाईँले फुल लेदरमा बनाउँदा अलिकति फरक हुन्छ, डिफ्रेन्स हुन्छ।
हजुर। ए
जस्तै यो ब्याग 7.5को है, 775।
हजुर।
जस्तै तपाईँले यो फुल लेदरमा यो हाइटमा गर्नु भने 10-11 हजार पर्छ नर्मली।
ए यो चाहिँ सिप लेदर भएर।
यो चाहिँ सिप भएर अलिकति फरक, ब्यागमा चाहिँ सिपले अलिक डिफ्रेन्स कम हुन्छ कि
ए मैले बनाउनु खोजेको चाहिँ यो डिजाइन हो होइन, बन्छ बन्न चाहिँ।
राम्रो बनिहाल्छ नि, बनिहाल्छ नि ब्रो। टपअप छ, भित्र डोरी रहेछ होइन। म एउटा अर्को डिजाइन देखाउन
हजुर हुन्छ, हेरौँ न।
सिमिलर होइन होइन, खोजेको जस्तै यसलाई हेर्न, तपाईँको त्यसको इनर पोर्सन हेरेको कि मैले, आउटर पोर्सन त अलिकति फरक छ होइन, इनर पोर्सन चाहिँ यस्तो छ कि त्यसको पनि तपाईँले देखाउनु भएको डिजाइनको इनर पोर्सन यो एक्ज्याक्टली यो।
हजुर। ए हजुर हजुर। ए हजुर। ए अँ।
अब त्यो बनाउनु फ्रन्ट फ्ल्यापहरू बटनमा छ किन यो लुप यो सिङ्गलमा छ होइन, तल एउटा बक्स पकेट छ कि यसको चाहिँ तल बक्स पकेट देख्यो तपाईँको यस्तो छ कलर डिजाइन
ए
है।
यसमा हामीले चेन राख्छु भने नि मिल्छ होला नि जिपर?
मिल्छ ब्रो, त्यो चेन राख्नुभयो भने चाहिँ यो चाहिँ मिलेन होइन, चेन राख्ने आफ्नो हिसाबले हुन्छ।
हजुर।
तर त्यो सेप जुन तपाईँले त्यो पिक्चरमा देख्नु भएको छ नि, चेन राख्दा चाहिँ त्यो सेप आउँदैन, किनभने यो त फोल्डिङ सेप हो नि त।
मैले एउटा त्यो कपडाकै ब्याग बोकेको थिएँ, अनि त्यसमा चाहिँ यस्तै थियो होइन, भन्नाले यो ऊ चाहिँ थिएन डोरी चाहिँ, त्यसमा चेन लाउन मिल्ने, अनि यहाँनिर चाहिँ त्यो बटन राख्दाखेरि थियो क्या, यस्तो फोल्डिङ गरेर लाउन मिल्ने क्या।
फोल्डिङ बटन राखेको त्यो यस्तो हो, यसरी राखेको थियो होला बटन होइन त,
अँ हो, अँ ठ्याक्कै त्यस्तै होला।
यसरी राखेको थियो होला होइन,
हजुर हजुर, त्यस्तो मिल्छ है। ल भनेपछि त अप्सन त लगभग लगभग सबै हुँदो रहेछ।
भइहाल्छ। बन्ने कुरा हो कि
यो सिप लेदर कि
सेप हो,
सिप लेदर नै ठिक हुँदो रहेछ।
फ्लेक्सिबल हुन्छ नि त। ज्याकेट्सको लागि त अब त्यस्तो हुन्छ कि अब ज्याकेटमा पनि तपाईँ स्टार्टिङदेखि नै कम्फर्टेबल युज गर्ने हो भने ठिक छ होइन सिप, होइन त मलाई ड्युरेबल चाहिन्छ स्टार्टिङ जस्तो भयो नि होस् भन्यो भने चाहिँ बफ टेक हो क्या।
हजुर हजुर।
फेरि तपाईँको बफमा चाहिँ अलिक स्टार्टिङमा अलिक कस्तो कस्तो देख्छ होइन, भनेको तपाईँ कम्फर्टेबल हुँदैन ज्याकेट लाउँदा, तर with time and again better हुँदै जान्छ क्या, त्यो भनेको नरम हुँदै जान्छ क्या।
त्यसलाई चाहिँ अलि टाइमै लाग्छ त्यसलाई चाहिँ।
एक सिजन त लाग्छ मजाले त्यो सेटल्ड हुनलाई, एक सिजन लाग्छ, एक सिजन चाहिँ कम्प्रोमाइजै गर्नुपर्ने हुन्छ।
ए
तर त्यो ड्युरेबिलिटी हेर्ने हो भने चाहिँ त्योभन्दा त्यो बफ भनेको लाइफ टाइम भयो, सिप भनेको लिमिटेसन हुन्छ यसको,
अँ ए भनेपछि एकचोटि लाजिमपाट नै जाँदा ठिक हुने भयो है।
बेस्ट हुन्छ तपाईँलाई बेटर हुन्छ कि तपाईँले भेराइटिज पाउँछ होइन, कलर भेरिएसनहरू पाउँछ। मसँग लिमिटेड छ सबै चिज होइन, त्यहाँ जानुभयो भने अब जस्तै कस्तो हुन्छ भने मैले तपाईँलाई यति लिमिटेड कलर देखाएँ नि यो, त्यहाँ चाहिँ तपाईँलाई एउटा मात्रै ब्याग बन्ने छ भने अर्को एउटा कलर भेरिएसन दिन्छ कि।
हजुर। ए
भनेको मसँग चाहिँ एउटा बन्ने ज्याकेट ब्याग चाहिँ मैले लेदर चाहिँ ल्याइराख्दिनँ क्या, किनभने त्यहीँ कस्टमर गरेर हुन्छ, एउटा त्यहीँ ठिक छ भनेर छोडिदिएर हुन्छ क्या।
अँ ए
त्यसरी तपाईँ कलर अप्सनहरू चाहिँ पाउनुहुन्छ।
अल राइट। सो ज्याकेटहरू बुझियो, ज्याकेट, ब्याकप्याक, अनि त्यसपछि अब होटल पनि यसो बुझौँ भन्ने हो। यहाँनिर एउटा होटल छ, त्यसमा गएर यसो बुझिहालौँ है। 2 दिनको लागि चाहिरहेको छ होटल। सो त्रिसरा Hotel access Nepal. So बुझौँ हो कसो हो। Excuse me sir, room हेर्नु मिल्छ होला? रुम
कतिजना
दुईजना।
यो रुमको चाहिँ कसरी छ सर?
यो रुमको अब 3000।
3000। भनेपछि स्याटरडे र सन्डेको लागि चाहिँ गरिदिनुहोस्, अनि मन्डे पनि बस्ने भयो भने हामी त्यो बेला कभर गर्छौँ नि।
फर्म भरेर बुक गरेर।
भिडियो खिच्न पाइन्छ नि?
भिडियो के को लागि पर्पस?
पर्पज त अब युट्युबमा अपलोड गर्नलाई हो। खासमा यसो यताउता हिँडिन्छ अनि यसो भिडियो नि बनाऊँ न त भनेर हो।
जस्तो यो लेदर ब्यागहरू यो पनि हिजो अर्डरमा बनाएको छ। यसमा क्यानभसको ब्याग होइन, बफ लेदर अगाडि।
ए हजुर, बाइकर्स ज्याकेट, ज्याकेटको लागि पनि त्यत्तिकै टाइम लाग्ने।
ज्याकेटको पनि अनि बिजी छ अहिले, टाइम त लागिहाल्छ।
अघि हेरेको त यही पो हो क्या।
टोटली सफ्ट लेदरमा, यो सिपमा लाइट वेट।
यो चाहिँ ल्यापटपकै लागि मात्रै होला होइन?
होइन, अरू पनि सामान अटिहाल्छ होइन। जस्तो यो हामीले नयाँ बनाएको, यसमा एम्ब्रोइडरी पनि गर्नुहुन्छ यो जिम ब्यागमा पनि।
ए यो
हजुर, एम्ब्रोइडरी छ।
स्टे स्ट्रङ।
हजुरको आफ्नो छ भने त्यो पनि बनाउनु मिल्छ।
होइन, एउटा डिजाइन त ल्याउन त ल्याएको छु मैले,
ल्याउँछ
अलरेडी छ कि भनेर क्या, अलिक मनपर्ने। सर अनि आफैले कस्टमाइज गर्दा के कसरी पर्न आउँछ कस्ट चाहिँ?
त्यो त यही त हो, डिजाइन अनुसार हुन्छ। म हिजो पनि तपाईँले होइन, सानो छ ठुलो छ, साइज कति छ होइन।
हजुर हजुर, एकचोटि मेरो डिजाइन नै हेरिदिनुहोस् न त। यो हो मैले
हो, तपाईँले यही पठाउनु भएको थियो, बनिहाल्छ नि।
बन्छ।
यो अलिकति यो जस्तो साइज होला होइन, योभन्दा ठुलो सेम त होइन, सेम।
ए यो त अलिक फरक पऱ्यो नि।
यसको सेप या प्याकेट फरक छ होइन, नत्र साइज त यही साइजमा यो 12,000 जतिमा पर्छ।
12,000।
हजुर, लगभग
योभन्दा अलिकति ठुलै हुन्छ होला नि होइन?
होइन,
यो माथिको छ यस्तो अलिकति ठुलो हुन्छ कि।
बनाउनु मिल्छ होइन। यो 1 इन्च 1.5 इन्च बढाएको, पर धेरै ठुलो पनि राम्रो देख्दैन।
अनि ज्याकेट चाहिँ
ज्याकेट पनि त बनाउनु मिल्छ। ज्याकेटको डिपेन्ड डिजाइन 12,000, 13,000, 14,000 डिजाइन अनुसार अनि क्वालिटी लेदरको पनि होइन। ज्याकेट पनि कस्टमाइज गर्नु मिल्छ।
यो चाहिँ कति जति पर्न आउँछ
यो त बाइकर ज्याकेट हो, हाम्रो होला यहाँ सिमिलर त छैन।
सर? हेरौँ न त, एउटै पो हो क्या है
यस्तो
यसमा। ए बेल्ट मात्रै नभएको।
बेल्ट पनि।
यो चाहिँ बफले त।
हजुर,
यसको त चेन रहेनछ है जिपर।
त्यो त यो जस्तो त्यो कस्टमाइज गर्नुहुन्छ होइन, यसमा जिपर छैन, अब कोही कोहीमा जिपर छ।
ज्याकेट पनि राम्रो रहेछ, सिम्पल।
मात्रै छ। यो हुड भएको पनि बनाउनु मिल्छ।
यो जस्तै सिप लेदरमा र बफ लेदरमा प्राइस कतिको डिफ्रेन्ट हुन्छ?
हजुर, अलि बफ लेदर अलि महँगो हुन्छ सिपभन्दा।
जस्तै ज्याकेटको कति जति पर्न आउँछ?
ज्याकेटको आउँछ अब 2-3 हजार जति फरक आउँछ।
जस्तै यतिको ज्याकेट बफ लेदरमा बन्यो भने कतिसम्म आउँछ
अराउन्ड 15-16 थाउजन्ड पर्छ।
र?
जस्तो सिपमा होइन, तपाईँलाई 1देखि रिजेक्सन तामाङ लेदर पाउँछ होइन, त्यो उसको प्राइस फरक फरक हुन्छ। यो सबै बाइकर भयो होइन, अब अरू खालको अलि सस्तो हुन्छ, किनकि यसमा लेदर बढी लाग्छ। बाइकरमा अरूभन्दा लेदर बढी लाग्छ।
ए।
जस्तै यिनीहरूमा अलिकति लेदर कम लाग्छ,
ए।
किनकि यसमा हेर्नु त यो खोलेर त्यहाँभित्र पनि धेरै लेदर जान्छ र ओभरल्यापिङ हुन्छ।
ए।
यसमा लेदर कम लागेपछि प्राइस पनि कम हुन्छ।
यो नि सिपले त
यो सिप
ज्याकेट त राम्रै रहेछ यो नि। यसको चाहिँ कति पर्ने यो चाहिँ?
यो 12,000।
12,000।
बम्बर ज्याकेट त्योभन्दा अलि सस्तो हुन्छ, किनकि यसमा लेदर त्योभन्दा कम युज हुन्छ।
ए, यो मुनिको पनि बम्बर भयो नि त।
हजुर, यहाँ भयो होइन, उसमा भयो।
So all right everyone, jacket पनि हेरियो अनि ब्यागहरूको बारेमा पनि सोधियो होइन, झन् कन्फ्युज भयो क्या, कहाँ बनाउने के गर्ने भनेर। सो यस्तै छ, अब घर गएर विचार गरौँ के हुन्छ कसो हुन्छ। सो आजको भ्लगलाई यति नै गरौँ, अब राम्रोसँग खिच्न त पाइएन। सो अब नेक्स्ट भिडियोमा, नेक्स्ट होइन भोलि भेटौँला भोलि। So that's it for today. Stay safe and take care of you. See you भोलि। Bye bye. Bye bye. See you.